नमस्कार सबैलाई, म सुशील शर्मा। आज म यस लोक सहायकको सामान्य ज्ञानतर्फ जीकेमा सोध्ने खालका केही प्रश्नहरू लिएर आएको छु। विश्वको इतिहासमध्येको एक औद्योगिक क्रान्तिको भाग एक लिएर आएको छु। एकपटक हजुरहरूले हेरिदिनु होला, हजुरहरूलाई एकदम राम्रो हुनेछ। औद्योगिक क्रान्ति भएको सन् 1760 देखि सन् 1840सम्म, करिब 18औँ शताब्दीको मध्यदेखि 19औँ शताब्दीको मध्यसम्म भएको थियो। त्यस्तै गरी औद्योगिक क्रान्ति सुरु भएको देश चाहिँ बेलायत रहेको छ। युरोपको औद्योगिक क्रान्तिको अर्को नाम चाहिँ बेलायतको औद्योगिक क्रान्ति पनि भन्ने गरिएको छ। समुद्रकी रानी उपनामले चिनिने देश चाहिँ हाम्रो बेलायत रहेको छ। औद्योगिक क्रान्ति भए पश्चात समाजमा स्थापना हुन पुगेका वर्गहरू यिनीहरू चाहिँ पुँजीपति वर्ग र मजदुर वर्ग रहेका छन्। अनि बेलायतको औद्योगिक क्रान्तिको अर्को नाम चाहिँ यान्त्रिक क्रान्तिका नामले पनि बेलायतको औद्योगिक क्रान्तिलाई चिन्ने गरिन्छ। त्यस्तै गरी पावरलुमका आविष्कारक एडमन्ड कार्टराइट रहेका छन्। पावरलुम त्यही औद्योगिक क्रान्तिको समयमा स्थापना आविष्कार गरिएको थियो। त्यस्तै गरी बाफबाट चल्ने मेसिन स्टिम इन्जिनका आविष्कारक चाहिँ जेम्स वाट रहेका छन्। बाफ शक्तिद्वारा रेलको इन्जिन चलाउने पहिलो व्यक्ति चाहिँ जर्ज स्टेफेन्सन रहेका छन्। म भोलि यसको पार्ट 2 पनि लिएर आउनेछु। एक फेर हजुरहरूले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। यो खरिदार, नायब सुब्बा तथा अन्य सबै परीक्षामा आउन सक्ने सम्भाव्य औद्योगिक क्रान्तिबाट सम्भाव्य प्रश्नहरू रहेको छ।